अब अहिले यो देशैभरि हामीहरूको चाडबाडको अवसर आएको छ र यो कन्टिन्यू दशैँ, तिहार, छठ र त्यसपछि ईदसम्म पनि यो कायम नै रहन्छ। यो चाडबाडमा विशेष गरी बाहिरबाट हाम्रा आफन्तजनहरू आउने, आर्थिक कारोबारहरू, नयाँ लुगा किन्ने, नयाँ सामान किन्ने, गरगहना किन्ने लगायत आर्थिक कारोबारहरू पनि व्यापक रूपमा हुने भएको र यातायातको चापहरू लगायत विभिन्न कारणहरूले गर्दा यो विशेष अवसरलाई विशेष सुरक्षा योजनाका साथ हामीहरूले अगाडि बढाउनु पर्ने भएको हुनाले जिल्ला प्रहरी कार्यालय मोरङले पनि विशेष सुरक्षा योजना यो चाडबाडलाई लक्षित गरेर तयार गरेको छ र लागू पनि गरिसकेको अवस्था छ। यस अन्तर्गत हामीहरूले खास गरी हाम्रो सुरक्षा योजनालाई दुई भागमा विभाजन गरेका छौँ। एउटा चाहिँ हामीहरूले यो विराटनगर महानगरपालिकालाई लक्षित गरेर विशेष सुरक्षा योजना तयार गरेका छौँ भने त्यो बाहेकको बाँकी जिल्लाहरूमा पनि सोही बमोजिमको सुरक्षा योजना तयार गरेका छौँ, जस अन्तर्गत हाम्रो विराटनगर महानगरपालिकालाई हामीले महत्त्वको आधारमा, संवेदनशीलताको आधारमा, कारोबारको आधारमा 5 सेक्टरमा विभाजन गरेर सुरक्षा योजना लागू गरेका छौँ, जसमा हामीहरूको यो पिकेट, मोबाइल, सादा पोसाक, साइकल, क्युआरटी लगायतका गस्तीहरू गरेर हामीहरूको 92 प्रकारको ठाउँहरूमा हामीहरूले यो सुरक्षा व्यवस्थाको एरेन्जमेन्ट मिलाएका छौँ भने योभन्दा बाहिर, यो क्षेत्रभन्दा बाहिर हामीले त्यसै गरी 162वटा स्थानहरूमा यो विराटनगर महानगरपालिकाभन्दा बाहिर 162वटा स्थानहरूमा गरेर हामीले जम्मा 254वटा ठाउँहरूमा हामीहरूले सुरक्षाको योजना बनाएका छौँ। र त्यसै गरी अहिले यो चाडबाडमा विशेष गरी बस पार्क, बोर्डर एरिया तथा र यात्रुहरूको बढी चाप हुने ठाउँहरूमा लाई आइडेन्टिफाई गरेर हामीले अहिले रानीमा र बस पार्कमा र त्यसै गरी विराट चोकमा 3 ठाउँमा हामीहरूले नागरिक सहायता कक्षका साथसाथै यो यात्रु हेल्प डेस्क पनि हामीले स्थापना गरेका छौँ। त्यसकारण म सम्पूर्ण महानुभावहरूमा सुरक्षित तौरले ढुक्कका साथ, उल्लासका साथ यहाँहरूले यो पर्वमा सरिक हुन, मनाउन अनुरोध गर्दछु। यो फेस्टिभ भन्ने बित्तिकै हामीले अपर्च्युनिस्टिक क्राइमलाई नै बढी चाहिँ हामीले यसमा जोड दिन्छौँ। चाडबाडमा हामी के गर्छौँ भन्दाखेरि खानपिनमा व्यस्त हुन्छौँ, मनोरञ्जनमा व्यस्त हुन्छौँ र आफन्त कहाँ जाँदाखेरि घर छोडेर जानुपर्ने अवस्थाहरू हुनसक्छ। त्यस्तै गरेर अब हामीहरूले बैङ्क तथा वित्तीय संस्थाहरू, सामान किनमेल गर्ने, गरगहना किन्ने ठाउँहरू, यस्तोहरूमा स्न्याचिङ, लुटपाटका घटनाहरू हुन सक्छन्। घर छोडेर जाँदाखेरि त्यहाँ चोरी हुने सम्भावनाहरू हुन्छ। यी चाहिँ अपर्च्युनिस्टिक क्राइम यो फेस्टिभलमा हुने कुराहरू हुन् भने अर्कोतिर खानपानमा बढी व्यस्त हुने हिसाबले अब मदिराजन्य कारणहरूले गर्दाखेरि उत्पन्न हुने विवादहरू जस्ता घटनाहरू पनि हुन सक्छन्, दुर्व्यवहारका कुराहरू हुन सक्छन्। यी सबै कुराहरूलाई मध्यनजर राख्दै त्यसै गरेर हामीहरूले अब सीमा एरियाबाट चाहिने हुन सक्ने अपराधका कुराहरू हुन सक्छन्। यी कुराहरूलाई मध्यनजर राखेर नै हामीले यो सुरक्षा योजना बनाउँछौँ र यसलाई विशेष रूपमा लागू गरिन्छ। किन भन्दाखेरि यो अपर्च्युनिटी मान्छेको जमात, भिडभाड र कारोबारलाई मध्यनजर राखेर गर्ने किसिमका अपराधहरू यो बेलामा हुने भएकोले हामी यसमा विशेष सजगता अपनाएका हुन्छौँ। यो एकदम राम्रो प्रश्न गर्नुभयो। हामी के भन्छौँ भन्दाखेरि सुरक्षाको पहिलो जिम्मेवारी आफ्नो आफूले नै हो। त्यसकारण यदि यहाँ पूर्ण रूपमा नै घर छोडेर जाँदै हुनुहुन्छ, लामो समयको लागि जाँदै हुनुहुन्छ भने यहाँहरूले सके सबभन्दा राम्रो भनेको आफ्नो छिमेक, आफ्नो विश्वास गरेको जसले नेबरहुड वाच गर्न सक्ने अवस्था हुन्छ, सकेसम्म त घर एक्लै नछाड्दै नछाड्नुहोस् भनेर हामी भन्छौँ। र छाड्नै पर्ने अवस्था भयो भने पनि आफ्नो छरछिमेकलाई जानकारी दिनुहोस्, नजिकको प्रहरी कार्यालयलाई जानकारी दिनुहोस्। र यो जस्तै सामाजिक सञ्जालमा अहिले बढी हामीहरू कसरी अभ्यस्त भइरहेछौँ भन्दाखेरि हामी यति दिनलाई यहाँ जाँदैछौँ, उति दिनलाई यहाँ जाँदैछौँ भनेर जुन कुराहरू इन्फर्मेसन दिन्छौँ त्यो कुराहरू सकेसम्म नदिउँ। किन भन्दाखेरि त्यो सामाजिक सञ्जाल जसले पनि एक्सेस गर्न सक्छ र त्यसबाट पनि कहाँ को कता गइरहेको छ भन्ने कुराहरू त्यो अपर्च्युनिटी हेरिरहेको मान्छेहरूले त्यसको फाइदा उठाउन सक्छ। र त्यसका साथसाथै त्यस्तो अवस्थामा हामीहरूको गस्ती, पेट्रोलिङ बढाएर, मुभमेन्ट बढाएर त्यस्तो ठाउँमा हामीहरूले विशेष निगरानी राख्ने व्यवस्था गर्न सक्छौँ र त्यो गर्ने पनि छौँ यो चाडबाडको अवसरमा। एकदम हामी यसमा मोरङ जिल्ला प्रहरी कार्यालय र परिवार यो सुरक्षा योजनाका साथ अगाडि आएको छ। सकेसम्म कम दुर्घटना होस् भन्नेपट्टि हामीहरूको ध्यान रहनेछ र सकेसम्म कम घटनाहरू हुन्, सकेसम्म घटना नै आपराधिक घटनाहरू हुन नपाउन् भन्नेतर्फ र कसैलाई पनि असुरक्षाको महसुस हुन नपाओस् भन्ने हिसाबले जिल्ला प्रहरी कार्यालय मोरङ एकदमै सजग छ। प्रहरी यहाँले हेर्नुभयो भने 24 घण्टा राउन्ड the clock ड्युटीमा रहन्छ, अहिले पनि रहिरहेको छ। यसको सङ्ख्या र पोइन्टहरू बढाएर हामीले यसलाई विशेष रूपमा परिचालन गर्नेछौँ र सादा पोसाकको पनि त्यसै गरी हामी कहाँ परिचालित भइरहनेछ। मैले अघि पनि यहाँहरूलाई भने, यहाँहरूको सूचना नै यहाँहरूको सुरक्षाको सबैभन्दा बलियो आधार हो। त्यसकारण सुरक्षाको बारेमा आफू प्रत्येक हामी सबैले सजग हौँ र त्यसपछि जुनसुकै सूचना हुन्छ त्यो तत्काल प्रहरीलाई यहाँहरूले सम्प्रेषण गर्नुभयो भने यसले अझ सुरक्षित गर्ने वातावरण सिर्जना गर्नेछ र यहाँहरूको चाडपर्व सुरक्षित होस्, उल्लासमयपूर्ण होस्, सभ्य होस् र आनन्दमय होस् भन्ने हामी कामना गर्दछौँ।